सब भगवानले दिएको चिज हो, ढिलो जाडो सबैको हुन्छ नै, चाँडै छिटै भयो भने छिटै हुर्किन्छ नै। 1-2 महिनाको भइसकेको रहेछ, 2 दिन भएको थियो कि धेरै नै गाह्रो भएको मलाई ब्लडहरू बगेर, त्यही हुन्छ कि भनेर चाहिँ
राम्रोसँग भाडा तिरेर आउनु।
जे छ अब मेरो मनमा छ हैन, बाहिर देखाएर रोएर कराएर देखाउन पनि मिलेन। हेलो नमस्ते साथीहरू, स्वागत छ सपनालाई मनोजुना तामाङ युट्युब च्यानलमा। अनि गुड मर्निङ चाहिँ नभन्नु, आज चाहिँ अलिक ढिलै भ्लग स्टार्ट गरिरहेको छु, त्यही भएर खानासाना पाकिसक्यो, खाइसक्यो। हामीले चाहिँ खाइसकेको चाहिँ छैन, खाजा चाहिँ खायो, खाना चाहिँ अघि नै पाकेको है। अब खाना खान बाँकी नै छ। ढोका थुनेर आऊ सानो, के के खेलेर बसेको। अब बिहान बिहानै यसरी पैसा जान्छ साथीहरू, के गर्नु हो, म त यत्रो पैसा बोकेर जाँदैछु, कहाँ जाँदैछु भने चाहिँ
ओइ
घरबेटी कहाँ जाँदैछु हो।
ऐना देउरे, ऐना देउरे हो,
हाम्रो चाहिँ अब हिसाब किताब गर्ने बेला भयो, त्यही भएर यत्रो पैसा दिन जाँदैछु साथीहरू। हेर्नु न, आफ्नै घर नभएपछि यसरी पैसा तिरेर बस्नु परिरहेको छ होइन। अनि सो होइन न ल न, टन्न पैसा छ।
ऐना देउरे हो।
सपनामा गु हगेको सपना देख्यो भने त्यसरी पैसा जान्छ अरे साथीहरू, मैले देखेको थिएँ। अब म चाहिँ यो पैसा दिनु जानु आँटेको, किनभने रुम पनि छिटै सर्नुपर्ने छ, सो त्यही कारणले सबै हिसाब किताब चुक्ता गर्नु पर्यो।
कति दिन लाग्यो गन?
1 2 3 4 5 6 7 8 9 5 6 6 अझै बाँकी नै छ। ठ्याक्क हाम्रो चाहिँ एक महिनामा 10 10-10 हजार महिनामा जान्छ साथीहरू। कमाइ धमाइ छैन, यत्रो रुम भाडा तिरेर बसिरहेको छु, के गर्नु अब, बाध्य त हो नि, आफ्नै घर छैन। अब मान्छेको जति भन्छ त्यतिमै बस्नु त परिहाल्यो होइन। रुम पाउन कम त गाह्रो छ त, यो पनि बल्ल तल्ल पाएको रुम हो हामीले, नभए त अब अलिक घाम लाग्ने ठाउँतिर सरिन्थ्यो होला। यो पनि पोहोर खोज्दाखेरि बल्ल बल्ल पाएर धन्न बसेको, त्यही कारणले। अनि म चाहिँ जान्छु अब। अनि के कुराहरू तपाईँहरूलाई सेयर गर्न आएको म चाहिँ आज, म एकछिनमा भन्छु, पहिला यो दिएर आउँछु है।
मेरो सानोलाई पनि गुड मर्निङ है। सानो गुड मर्निङ। के गरेको सानो, के गर्नु भएको? ल म चाहिँ अब उता तरकारी हेर्नु पर्यो। खाना पाक्यो रे, खाना पाकेको छैन, खाना पाक्यो भन्छ।
खाना किन पाकेन?
हेलो गाइज, ल रुम त मिलाएको छैन यसले, मुलाले लास्टै झुटो बोल्यो के, किनभने हामी कति
बाबा हेलो गाइज,
के भन त छिटो
पैसा
त्यति बेला पनि।
त्यहाँ पैसा रहेछ नि त।
अनि सानो मेरो छोरी सुत्नै मान्दैन, सुत्नै मान्दैन, 12 बजे भन्दा अगाडि कहिल्यै सुत्दैन। के भएको यार, कसरी सुताउने भन्ने मलाई चिन्ता लाग्छ कि राति चाहिँ। अब त्यही हो। ओइ नथुन न सानो, आऊ कि त्यहीँ बस। ए भर्खर ढोका, मेन ढोका खोल्दैछ यहाँ। ल सानो पनि लगेर जाने कि छोरी? ल ल जानु ल। ल राम्रोसँग पैसा तिरेर आउनु, राम्रोसँग भाडा तिरेर आउनु। ल मम्मी गयो त, सानो गयो मम्मी। हामी जाने र? ल हामी त नजाने हो सानो। अब तरकारी बसालेको थियो, तरकारी बसालेको। ल मेरो तरकारी सुक्यो सानोले गरेर सबै बसेछ। अब पानी हाल्नु पर्ने फेरि। सेट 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 खतम भयो त। बस्नु त सानो, अलिकति पानी हालौँ ल। ओहो झोल त ट्याप्पै बसेछ यार, मैले मिस्टेक गरेँ नि त। के भयो फेरि? छ्या खतमै गरेँ है मैले त। ल अब यति भए हुन्छ होला। ओइ कति छिटो
मान्छे त आउँदैछ अनि
नआउँदै को?
घरबेटी
ए घरबेटी आमा चाहिँ हुनुहुन्न? ए ल ठिकै छ, के आज नदिउँ न
दिनुपर्छ अहिले यो लित्तै होला रे।
च्याप्पै बसेछ क्या तरकारी त।
ए म त लाउँछु नि।
त्यो मजा लाग्यो है सानो, मुख धुन पनि पाएको छैन यार। ऐना हेर्न यहाँ आउनुपर्छ नि त, ऐना हेर्ने। ऐ मनोज, हे मनोजजी के छ खबर तपाईँको? सन्चै हुनुहुन्छ? हे I love you Manojji.
हामी चाहिँ खाना साना खाएर अनि बसिरहेको अहिले चाहिँ।
Chocolate नखाऊ।
म त माथि गएर पनि आइसक्यो, अगाडि क्यामेरा गरेर कता हेर्नुपर्ने थाहा नै भएन मैले। त्यो त क्यामेरामा हेर्नुपर्ने होला। मेरो फेस पनि यस्तो भइरहेछ साथीहरू, पुरै जाडो पनि लागिरहेछ। हाम्रो यतातिर चाहिँ एकदमै जाडो बढिरहेछ। पानी पर्यो हिजो पानी परेदेखि चाहिँ धेरै नै जाडो बढ्यो कि साथीहरू यतातिर चाहिँ। अब तपाईँहरूकोतिर के कस्तो छ है? म चाहिँ आज अघि नै पनि तपाईँहरूलाई भनेको थिएँ केही कुरा सेयर गर्छु भनेर। चक्लेट खाइरहेको छु। तिमीले खाइसकेको होइन? त्यो निल्ने होइन चिकम। अनि साथीहरू म चाहिँ तपाईँहरूलाई अब के कुरा सेयर गरौँ भनेर होइन, सबै कुरा भन्नु नै पर्छ भन्ने पनि थिएन। अब यस्तो कुराहरू पनि सामाजिक सञ्जालतिर अब किन सुनाउनु पर्यो यताउति नभन्नु होला, फर्स्टमै भन्न चाहेँ मैले चाहिँ, किनभने अब मलाई अलिअलि सल्लाह सुझावहरू पनि चाहिरहेको थियो, त्यही कारणले चाहिँ मैले यो कुराहरू सेयर गर्नु आँटेको तपाईँहरूलाई। अब छोरी मान्छे भइसकेपछि त छोरी मान्छेको समस्या भनेको अब छोरी मान्छेहरूले नै बुझिन्छ होइन। अब मभन्दा जान्ने बुझ्नेहरू पनि हुनुहुन्छ होला सायद, त्यही भएर चाहिँ केही कुरा सेयर गरौँ भने त अब मलाई पनि अलि सजिलो हुन्छ होला कि भनेर मैले चाहिँ यो कुराहरू सेयर गर्नु आँटेको। म अस्तिदेखि नै बिरामी बिरामी भनेर म धेरै भइसक्यो बिरामी भनेको तपाईँहरूलाई होइन। अनि हिजो अस्तिदेखि चाहिँ धेरै नै गाह्रो भइरहेको थियो मलाई, त्यही भएर अब सुतेको सुतै भयो। अस्तिनतिर भ्लगहरू पनि खासै म आफैले स्टार्टिङ गर्न पाएन, भ्लगहरू बनाउन पाएन। त्यो बेलतिर चाहिँ अब मेरो बुढाले बनाउनुहुन्थ्यो भ्लग, अनि त्यहाँतिर अलिअलि कमेन्टहरू पनि आएको थियो कि जहिले बिरामी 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 भन्छ, हस्पिटल चाहिँ जाने होइन, जहिले कन्टेन्टको लागि बिरामी भनेछ, हस्पिटल चेकअप गर्न जाने होइन, त्यस्तो भनेर पनि कमेन्ट आएको थियो। बिरामी चाहिँ के बिरामी हो त्यसरी सोध्नु भएको थियो कि। त्यही भएर चाहिँ अब तपाईँहरूलाई सेयर गरौँ कि भनेर मैले खासमा मलाई के भएको थियो अनि के बिरामी भएको थियो, अब हस्पिटलै गएर पुरै चाहिँ समस्याको सबै समाधान हुने भए चाहिँ उहिले नै पनि गइसक्थ्यो होला सायद म होइन। त्यही भएर चाहिँ तपाईँहरूको लागि अलिकति कुरा सेयर गरौँ भनेर। मलाई थाहा थिएन खासमा है, गाली पनि नगरिदिनु होला, किनभने मलाई चाहिँ यो कुराहरू बारेमा केही थाहा पनि थिएन कि। खासमा दसैँभन्दा अगाडिदेखि नै होला साथीहरू म बिरामी भएको चाहिँ अलिअलि। मैले पहिलातिर भ्लगहरूमा पनि भनेको थियो कि उता यहीँ नजिकैको मेडिकलमा गएर मैले चेकअप पनि गरेको त्यो बेलतिर। त्यो बेलतिर चेकअप गर्दाखेरि मलाई के पनि देखाएन कि, बस के देखाएको थियो भने मेरो रगतको पुरै कमी अनि भिटामिन डी कि सी के को कमी भन्नुभएको थियो कि उहाँहरूले चाहिँ। अनि त्यसपछि वेट पुरै कम अनि प्रेसर लो, त्यो चारवटा देखाएको थियो। अनि पिसाबमा इन्फेक्सन भनेर देखाएको थियो। अनि त्यतिको औषधि भनेर मलाई औषधि पनि यति धेरै पठाउनु भएको थियो कि 2 बोतल रगत निकालेर होइन चेकअपको लागि पिसाब चेकअप रगत चेकअप सबै भयो मेरो, होल बडी के भन्छ त्यो पनि चेकअप भएको थियो कि, त्यही रगतबाटै हुन्छ भन्नुभएको थियो कि सबै चेकअप उहाँले चाहिँ। अनि 10-15 हजार मेरो त्यही बेला पनि खर्च गयो। अनि त्यहाँबाट मलाई त्यो रगत बढ्ने औषधि भनेर पनि त्योहरू पनि दिनुभयो, खाना रुच्ने औषधि भनेर पनि दिनुभयो। अनि त्यसपछि अब खाना खाएपछि ज्यानमा लाग्ने, अब अलिअलि मोटाउने खालको त्यस्तो पनि औषधि भनेर पनि दिनुभएको थियो क्या। अनि त्यो औषधि कति धेरै थियो खानु भनेर मैले ल्याएँ होइन। 15-15 दिनको थियो औषधिहरू चाहिँ 15 दिनपछि फेरि आउनु भन्नुभएको थियो। अनि त्यो औषधि खाएर एक हप्तातिर चाहिँ पुरै चेन्ज आएको थियो कि मेरो गाला पनि अलिअलि मोटो मोटो हुँदै आएको थियो। म त्यतिखेर है खाना पनि पुरै रुच्ने के त्यो औषधिले, त्यस्तो भएको थियो। ठ्याक्कै 15 दिनसम्म खायो। त्यहाँदेखि मलाई खाना नरुच्ने, रिङ्गडा चल्ने, खाना नरुच्ने के, खाना हेर्नै मन नलाग्ने त्यस्तो भयो। अनि मैले सबैलाई भने भन्दाखेरि चाहिँ अब अलि जान्ने बुझ्ने ठुल्ठुलो आमा बुवाहरू हुनुहुन्छ होइन, अनि भन्दाखेरि चाहिँ त्यो औषधिहरू जे पायो त्यही मेडिकलतिरको खाएर अब औषधिको डोजहरू बढी भयो होला, धेरै टन्नै रहेछ औषधिहरू। आमाहरूले चाहिँ त्यो औषधिहरू खाना दिनु भएन मलाई। औषधि सकिएको थियो, 15 दिनपछि आउनु भनेको थियो कि, अनि जाने भनेको त्यो औषधिहरूले नै गरेर होला खाना नरुच्ने, त्यो औषधहरू कुनै डोज बढी भएर पनि खाना नमिल्नेहरू पनि हुनसक्छ, नखाऊ भन्नुभयो। अनि मैले सोचेँ कि त्यही औषधिले होला, अब धेरै डोजहरू बढी औषधि धेरै खाँदा पनि त्यस्तो हुन्छ नि त, कमजोरी हुने, अब रिङ्गटा चल्ने, त्यही औषधिले होला भनेर मैले त्यो औषधि ठ्याक्कै छोड्यो। दसैँको बेला पनि भयो, गाउँ गयो। झन् गाउँ गएदेखि त मलाई खानै नरुच्ने, खानै नरुच्ने। दसैँदेखि त भनौँ भने साथीहरू, दसैँदेखि मैले खानै खाएको थिएन। बाहिरको चिज अलिअलि अलिअलि रुच्ने चिज खायो, नभए त दसैँदेखि मलाई पुरै बमेट आउन खोज्ने कि, खाना खायो कि बमेट आउन खोज्ने त्यस्तो भयो। अनि ग्यास्ट्रिक, अब मैले झन् खाना नखाएपछि झनै ग्यास्ट्रिक बढ्यो होला भनेर सोचेँ, ग्यास्ट्रिकले होला भन्ने वाक वाक आउने त्यस्तो भयो। जाउ छोरी उता बाबासँग। अनि काठमाडौँ आयो। काठमाडौँ आएर अब चेकअप गर्नुपर्छ भनेको ट्याप्पै मेरो छोरी बिराम भयो क्या त्यो बेलतिर, कति धेरै बिराम भयो झनै। अनि म पनि बिरामी नै, खानै नरुच्ने, रिङ्गट चल्ने, वाक वाक लाग्ने त्यस्तो भइरहेको थियो। सुतेको सुतै, अब के जाँगर नचल्ने होइन, खाना खान मन नलाग्ने त्यस्तो भयो। अब छोरी बिरामी थियो, 3 4 6 7 दिन त छोरी कति गाह्रो भयो छोरीलाई। हस्पिटलतिर लगेँ, 2 दिन हस्पिटलमा राखेँ। अनि मलाई त्यो बेलतिर चेकअप गर्न भ्याएन छोरी बिरामी भएको कारणले। अनि अस्ति अब तिहारको बेला उता माइत गएर अनि यता आयो, अति नै भयो भनेर गाडीतिर हिँड्दा अब मैले बमिट नगर्ने मान्छे गाडीतिर हिँड्दाखेरि बमिट गर्न थालेँ कि मैले। अनि त्यही भएर गाडीतिर हिँड्दाखेरि बमिट आएको भनेर मैले बमिट रोक्ने औषधि किनेको थियो साथीहरू उता माथि मेडिकलमा। अनि त्यो औषधि 3-4 वटा पठाउनु भएको थियो। अनि यहीँ पनि के काठमाडौँबाट यहीँको यहीँ यतातिर जाँदा पनि गाडीमा गाडी चट्नै नमिल्ने, वाक वाक आइहाल्ने, बमिट गरिहाल्ने भयो कि मेरो त्यस्तो अवस्था आइसक्यो। अनि त्यही भएर मैले बमिट रोक्ने औषधि खाएको थियो कि यताउति हिँड्दाखेरि त्यो औषधि खाइरहेको थियो। अस्ति 3-4 दिन भयो होला म धेरै नै बिरामी भएको चाहिँ। 4 दिनमा चाहिँ मैले औषधि खाएको थियो। औषधि खाँदाखेरि त्यो बमिट रोक्ने औषधि सानो सानो पहेँलो कलरको दिनुभएको थियो त्यो रोक्ने औषधि भनेर। अनि त्यो औषधि खाएर दसैँतिरदेखि नै खाएको होइन मैले, वाक वाक आएको भनेर त्यो बमिट रोक्ने औषधि हो, खाना आउँदैन त्यस्तो भयो भने चाहिँ खानु भनेर दिनुभएको थियो मलाई।
दसैँतिरै हो, दसैँतिरै हो।
अनि मैले खाएँ। तर मेरो मिन्स रोकेको पनि 2 महिना जति भएको थियो। तर मैले किन चेकअप गरेन भने साथीहरू, पहिला पनि मैले मेडिकलमा भन्दाखेरि पहिला चाहिँ कस्तो समस्या भएको थियो भने मैले औषधिहरू खाएको थियो होइन, त्यो तपाईँहरूलाई थाहा हुन्छ नि त। अब केटी मान्छे भएपछि बिहे भइसकेपछि अब औषधिहरू युज गर्नुपर्ने हुन्छ। मेडिकलमै गएर औषधि खाएको थियो, त्यो दिन केही खानुपर्ने औषधि दिनुभएको थियो मलाई। अनि त्यो औषधिहरू खाँदा कुनैलाई फप्ने कुनैलाई नफप्ने हुन्छ अरे भन्नुभएको थियो कि। अनि मलाई महिनाको 3-4 चोटि नै मिन्स हुने, ब्लड धेरै बग्ने, कति गाह्रो हुने भएको थियो क्या त्यो औषधिले। उता भन्न जाँदाखेरि उहाँहरूले अब त्यो औषधिले नफप्ने त्यस्तो भएको कारणले हो, के हुँदैन बिस्तारै बिस्तारै ठिक हुन्छ भन्नुभयो। अनि 2-3 महिना भयो मिन्स रोकेको, मैले त्यही औषधिले होला भनेर बसेँ। कहिले हुने कहिले नहुने हुँदो रहेछ, गडबडी त्यही कारणले भएको होला भनेर म त बसेँ चुप लाएर। अनि अस्ति पो त्यो बमेटको औषधिहरू खाँदा रुगा पनि लाग्यो, रुगाको औषधि पनि खाएँ झनै त्यही माथि। अनि त्यसपछि 3-4 दिन अगाडिदेखि चाहिँ पुरै अब म प्रेग्नेन्ट भएको रहेछ। अब के मलाई थाहा नै भएन नि त होइन, थाहा भएको भए त यस्तो अवस्था हुने थिएन। अब थाहा भएन, हामी दुवैजनालाई थाहा पनि थिएन, शङ्का नै भएन कि अब त्यो औषधिहरूले गर्दाखेरि नगर न सानो। अनि त्यो औषधिहरूले खाँदाखेरि खाना रुचिन्न होला भने एकतर्फी त्यो मेडिकलको यत्रो औषधि खायो, त्यही माथि झनै ग्यास्ट्रिक बढ्यो भन्यो, ग्यास्ट्रिकले होला भने, त्यसपछि त्यो मिन्स गडबडी भएको नि त्यही औषधिहरूले गर्दाखेरि होला भन्यो। हस्पिटलतिर पनि चेकअप गर्न गएन, त्यतातिर ध्यानै गएन नि त। अब त्यस्तो प्लान सान पनि थिएन हाम्रो होइन, औषधि पनि खाइरहेकै थियो, बेबी प्लान पनि थिएन, त्यही कारणले चाहिँ चेकअप गरेन हामीले। अनि मेरो चाहिँ अस्ति त्यो औषधिहरूले गर्दाखेरि बेबी लस भएछ साथीहरू, थाहा भएन, 1-2 महिनाको भइसकेको रहेछ। त्यही भएर चाहिँ मलाई एकदमै गाह्रो भयो। अस्ति 3-4 दिन भयो गाह्रो भएर। म चाहिँ मेडिकल पनि गएको छैन अहिले चाहिँ। अहिले एकछिनमा जाने भनेर बसेको, अहिले अलिक कम भएको कारणले चाहिँ 2 दिन भएको थियो कि धेरै नै गाह्रो भएको मलाई, ब्लडहरू बगेर अनि एकदमै हिँड्न पनि नसक्ने, कति गाह्रो भयो पेट दुखेर। अनि त्यही भएर हिजो गुराँस दिदीहरू पनि आउनुभएको थियो भेट्नुलाई। मैले कसैलाई पनि भनेको थिएन घरतिर पनि, अब हामी आफैलाई पनि थाहा थिएन हो होइन, त्यही कारणले चाहिँ मैले कसैलाई भनेन। अब तपाईँहरूलाई थाहा हुन्छ भने होइन, मतलब अब थाहा हस्पिटलतिर गएर चेकअप गर्नुपर्छ कि पछि केही गएर प्रब्लम हुने, अब केही हुन्छ कि होइन, त्यही हुन्छ कि भनेर चाहिँ। अब अहिले त मलाई त्यस्तो गाह्रो भएको छैन, अलिक कम भइसक्यो, सन्चो भइसक्यो। त्यही भएर भ्लग पनि स्टार्टिङ गरिरहेको छु म आफैले। तेल लगाएर बसेको, फेस नै यस्तो भइसक्यो क्या साथीहरू। सोचेको नै थिएन कि अब त्यस्तो हुन्छ भनेर। अब प्रेग्नेन्ट भएर पनि अब तपाईँहरूले सोच्नु होला फेरि हामी आफैले फाल्यो यस्तो उस्तो, त्यस्तो पाप नगर्नु पर्ने, त्यस्तो नसोच्नु होला है साथीहरू। हामीलाई थाहा नै थिएन, अब के गरे आफ्नै हाम्रै प्लान भएको भयो भने अब यत्रो सानो बेबी छ, त्यस्तो अहिले नै हाम्रो के प्लान थिएन, थाहा भएन होइन। अनि अब जे भए पनि अब मिस्टेकले नै बसे पनि थाहा नै भएको भए त जे होस् अब भगवान्ले दिएको चिज हो, ढिलो जाडो सबैको हुन्छ नै, चाँडै छिटै भयो भने छिटै हुर्किन्छ नै भनेर अब राख्थ्यो होला सायद, हामीले राखिन्थ्यो, अब थाहा भएन। त्यही भएर चाहिँ एकदमै गाह्रो भइरहेछ।
2 दिन 3 दिन भयो हामीलाई पनि थाहा
हामीले पनि थाहा भएको पनि 3 दिन भयो कि अब त्यसरी ऊ भइसकेपछि मेडिकल पनि गएको नि त हामी, यस्तो मलाई गाह्रो भइसकेपछि।
मेडिकलमै गएन।
अनि उहाँले भन्नुभयो थाहा हुँदैन थियो, नभए त मलाई त त्यो 2 महिना मिन्स रोक्यो, अनि त्यसपछि त्यही औषधिले त्यस्तो गाह्रो भयो होला भनेर बसिन्थ्यो होला म।
मेडिकलमा नगएको भए थाहा नै हुँदैन थियो आज।
पहिला जस्तो भएन नि त मलाई त, अस्ति त अनि एकदमै गाह्रो भयो, हिँड्न नसक्ने, कति दुखेर अनि ब्लड धेरै बग्यो मेरो। त्यही भएर चाहिँ म कमजोरी पनि भयो, ढल्न नै आँटिसक्यो म पुरै, कस्तो कामेर जाडो हुने, थरथरी, कस्तो गाह्रो भएर ज्वरो आउने त्यस्तो भयो। अनि मेडिकल चेकअपको लागि गएको, अनि उहाँहरूले सोध्नु भयो सबै यस्तो यस्तो अब त्यसै भएछ, अब बेबी लस भएछ भनेर भन्नुभयो कि। अनि मैले मिन्स रोकेको पनि 2 महिना जति भएको थियो भन्यो। अनि उहाँहरूले त्यस्तो भन्नुभयो। अब अचम्म पऱ्यो नि त होइन, हामीलाई पनि थाहा नै थिएन। त्यही हो साथीहरू, त्यही भएर चाहिँ अनि हस्पिटल नगएको। अब सबै थाहा भइसकेपछि अनि त्यही कारणले रहेछ बिरामी भएको पनि, त्यही कारणले खानासाना नरुचेको त्यही भएर भएको रहेछ। मेरो पहिलाको मेरो छोरी पहिला फर्स्ट बेबी पनि मेरो छोरी हुँदा पनि मैले थाहा थिएन, थाहा भएको थिएन। त्यो बेला पनि 2.5 महिनाको भइसक्यो रहेछ म काठमाडौँ आएर।
2.5 2.5 पनि
त्यो बेलातिर पनि बिरामी मात्र हुने, बिरामी मात्र हुने, खाना नरुच्ने, मेरो पेट पोल्ने, पेट दुख्ने भएको कारणले चेकअपको लागि नै अब गाउँ बस्थ्यो त्यो बेलातिर त।
पेट पोल्ने होइन,
अनि गाउँबाट काठमाडौँ आउने बित्तिकै थाहा हुँदैन थियो झन् त्यो बेला त। आएर भोलिपल्ट नै म ढलेर पुरै टाउको काटेर चोट लागेर हस्पिटल चेकअप मलाई हस्पिटल लगेर मात्र रिपोर्ट आउँदा मात्र थाहा भएको कि 2 महिना बढी भइसकेको रहेछ बेबी भएर भन्नुभयो। त्यो बेला नि त्यसरी थाहा भएको। अहिले पनि अब मिस्टेक थाहा नै भएन, त्यही भएर चाहिँ यस्तो भयो। औषधिहरू खान नमिल्ने रहेछ, अब झन् रुगाको खायो, बमिट रोक्ने खायो, के के औषधिहरू खाएर बस्यो।
दसैँतिर चाहिँ धेरै युज गर्यो नि त
दसैँतिर धेरै नै युज भयो मैले औषधिहरू। अस्तिनतिर नानी सँगसँगै रुगा लागेर बिरामी भएर कति औषधिहरू खाएँ झन् त्यो बेलतिर केही भएको थिएन। अस्तिको दिन त्यो बमिटको औषधिहरू खाएर चाहिँ पुरै गाह्रो भयो।
मेन्स भयो।
अनि त्यस्तो भयो मलाई चाहिँ। अनि चेकअप गर्न जाँदाखेरि हस्पिटल होइन, त्यही माथि त्यही औषधि खाने ठाउँमै मेडिकलमा जाँदा नि उहाँहरूले त्यस्तो भन्नुभयो। त्यही भएर चाहिँ साथीहरू अब हस्पिटल जाँदा हुन्छ हुँदैन थाहा नै भएन कि। अब अहिले त कम भइसकेको छ, फेरि जानुपर्छ पर्दैन हस्पिटलमा, केही थाहा छैन आफूलाई। त्यही सल्लाह सुझावको लागि साथीहरू त्यही हो। तपाईँहरूले अब के बिरामी के बिरामी भनेर सोध्नु भएको थियो, अब आफैलाई पनि थाहा थिएन। त्यही भएर चाहिँ अहिले चाहिँ सब तपाईँहरूलाई भनेको, म आफैलाई पनि थाहा भएर यस्तो यस्तो समस्या परिरहेको रहेछ मलाई।
अब मलाई अगाडि नै थाहा भएको भए चाहिँ मैले त्यसरी हामीले चाहिँ त्यसरी फाल्ने पनि थिएन साथीहरू, फालेको होइन, आफै त्यो मिस्टेकले अब लस भयो होइन। अब जे हुनु त्यो भइहाल्यो, जे छ अब मेरो मनमा छ होइन, बाहिर देखाएर रोएर कराएर देखाउन पनि मिलेन। अब जति पीडा भोग्नु परे पनि अब म आफैले भोग्नु पर्यो। अब कति गाह्रो भयो मलाई पहिला पहिला पहिलाको कुराहरू सम्झिँदा पनि होइन, झन् अहिले अब अहिले जन्मिनुभन्दा पनि झन् कति गाह्रो हुँदो रहेछ कि मलाई कति गाह्रो भयो। त्यही कारणले चाहिँ अब सल्लाह सुझाव
त्यो भन्नै पर्दा तिमीले दसैँबाट खानै खाएको
दसैँदेखि त खाना पनि नखाएको मैले, त्यस्तो गाह्रो त्यस्तो ऊहरू सम्झिँदा होइन लाग्छ कि मलाई थाहा भएको भए मैले राख्थ्यो कि साथीहरू। कति माया लाग्छ नि त अब एउटा आमा भइसकेपछि अब सन्तानको त माया लाग्छ नै। त्यही भएर अब थाहा भएन, आफ्नो आफ्नै गल्ती भयो, मिस्टेक भयो, त्यही कारणले चाहिँ यस्तो दुःखहरू पनि भोग्नु पर्यो। मैले चाहिँ अब हस्पिटल जानुपर्छ कि पर्दैन तपाईँहरूलाई किन सोधेको भने चाहिँ 3-4 दिन भइसक्यो त्यस्तो भएर चाहिँ मेरो बेबी लस भएर चाहिँ आज अलिक कम भएको छ, हिँड्न पनि सक्ने अनि दुःखहरू कम भए पनि तर बमिट भएको मेरो रोकेकै छैन कि है। अस्तिदेखि नै भएको मलाई त्यो ब्लडहरू बग्दाखेरि पनि बमिट हुने, अहिले आजसम्म पनि बमिट भएर चाहिँ खाना नरोज्ने, रिङ्गटा चल्ने, बमिट हुने चाहिँ बमिटै नरोक्ने कि के कारणले अब त्यो चाहिँ मलाई थाहा भएन। अब बेबी गइसकेको भए पनि त अब बमिट त नहुनुपर्ने, केही समस्याहरू हुन्छ कि अब चेकअप गर्नु नै पर्छ कि त्यो भनेर चाहिँ मेडिकल गएर त अब काम छैन, मेडिकलमा त भनिसक्यो यस्तो यस्तो भएको भनेर, अब त्यहाँ त भिडियो एक्सरे गरेर देखाउँदैन होला त, हस्पिटलै जानुपर्छ होला।
मेडिकल गर्नु जानु पऱ्यो, बुझ्नु पऱ्यो नि त, भए पनि बुझ्नु पऱ्यो नि त।
अब एकचोटि बुझ्न चाहिँ जानुपर्छ अब के कारणले भमिटहरू रोकेन मेरो, त्यही कारणले चाहिँ। So thank you so much सबैजनालाई। यस्तो यस्तो भइसक्यो है, हड्डी मात्र भइसक्यो म त। कति पहिला बिरामी नहुँदा समेत म 30 केजी मान्छे, वेट पुरै कम के, पहिलादेखि नै वेट कम, प्रेसर लो, खानाहरू नै खाए पनि त्यस्तो हुने मान्छे म। झन् अहिले यसपालि त कति धेरै नै घट्यो साथीहरू, म त पुरै घटेर कस्तो सिङ्गा जस्तै भइसक्यो हड्डी मात्र। अहिले झन् जोखेको पनि छैन, कति केजी भयो थाहा पनि छैन। अब तपाईँहरूले रियलमा देख्नुभयो भने त यत्रो देख्छु म त, हड्डी न हड्डी। त्यही कारणले चाहिँ एकदमै चिन्ता लाग्छ। अबदेखि चाहिँ खानाहरू रुच्यो जस्तो भयो भने चाहिँ औषधहरू खाएर मोटाउनु पर्छ। अब चाहिँ के गर्ने है, समस्या अब भाग्यमा जे लेखेको छ त्यही भोग्नु पर्ने रहेछ, त्यही त हो नि। र साथीहरू thank you so much सबैजनालाई भन्दै आजको भिडियो चाहिँ यस्तै भयो। सल्लाह सुझाव दिन सक्नुहुन्छ भने सल्लाह सुझाव पनि गरिदिनु होला, त्यही हो, गाली नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ। Thank you so much सबैजनालाई, बाई बाई।